हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। अनि welcome पनि छ आजको क्लासमा। अनि सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह है। आज हामीले चाहिँ सुन्न गइरहेको वचनको शीर्षक छ, म यहाँलाई शीर्षक राख्न चाहन्छु, ख्रीष्टमा हाम्रो स्थान है। प्रभु येशू ख्रीष्टमा तपाईँ मेरो स्थान कस्तो छ भनेर चाहिँ तपाईँ जान्न उत्सुकता चाहनुहुन्छ भनेदेखिलाई आज यो वचनले चाहिँ तपाईँ मलाई हाम्रो स्थान के हो ख्रीष्टमा भन्ने कुरालाई चाहिँ हामी छर्लङ्ग बुझ्नेछौँ। आमेन। हुन्छ, आउनुहोस्, म आज यो वचनलाई राख्न चाहन्छु। पहिला इन्ट्रोडक्सन परिचयबाट राख्न चाहन्छु। ख्रीष्ट येशूमा हाम्रो स्थान परिवर्तन भएको छ। हामी पहिले पापमा थियौँ, तर अब उहाँमा नयाँ सिर्जना भएका छौँ। 2 कोरिन्थी 5:17 पदमा हामी चाहिँ त्यो वचनलाई हामी पाउँदछौँ है। यहाँले चाहिँ 2 कोरिन्थी 5:17 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। जब हामी येशूलाई विश्वास गर्छौँ, हामी उहाँमा मिल्छौँ र हाम्रो आत्मिक स्थिति पूर्ण रूपमा परिवर्तन हुन्छ। बाइबलले हामीलाई सम्झाउँछ कि हामी अब परमेश्वरका सन्तान धार्मिकमा ठहरिएका छौँ र नयाँ सिर्जना र स्वर्गका नागरिक भएका छौँ। आमेन। अनि हामी स्वर्गका नागरिकहरू हौँ। अनि त्यसपछि येशू ख्रीष्टमा विश्वास गर्नेको जीवनमा अद्भुत परिवर्तन चाहिँ हुन्छ। बाइबलले हामीलाई ख्रीष्टमा नयाँ सृष्टि भएको घोषणा गर्छ। येशूमा हामी पापबाट मुक्त भएका छौँ, परमेश्वरका सन्तान बनेका छौँ र अनन्त जीवनको प्रतिज्ञा पाएका छौँ। यस अध्ययनमा हामी बाइबलको आधारमा ख्रीष्टमा हाम्रो नयाँ स्थानको बारेमा अझै हामी जान्नेछौँ। अझै विस्तृत कुराहरू चाहिँ हामीले तल हेर्दै जानेछौँ है। अनि यहाँनिर चाहिँ मैले एकदम फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ मैले यहाँ राखेको छु आउटलाइनमा चाहिँ है। आउटलाइनमा हामीले रूपरेखामा चाहिँ यसलाई हेर्नेछौँ। हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। We are new creation in Christ है। पहिलो बुँदालाई चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँ र म चाहिँ को हौँ भनेर चाहिँ तपाईँ र मैले चाहिँ के अरे हामीले एन्सर दिनु पर्यो भने चाहिँ हामीहरू चाहिँ नयाँ सृष्टि हौँ भनेर चाहिँ हामीले भन्नु पर्यो है। अनि यसको लागि चाहिँ हामीले 2 कोरिन्थी 5:17 अनि गलाती 2:20 पदलाई चाहिँ हामीले हेर्नेछौँ। अहिले पछाडि चाहिँ हामीले त्यसलाई हेर्नेछौँ, तर म यहाँ चाहिँ सर्र बुँदाहरू राख्दै जानेछु। अनि सेकेन्डमा चाहिँ हामी परमेश्वरका सन्तान हौँ। हामी परमेश्वरका सन्तान हो भने चाहिँ कसरी हौँ भन्ने बारेमा पनि हामीले फेरि सर्र वचनबाट नै हेरेर तल जानेछौँ। यूहन्ना 1:12 पदमा, रोमी 8:14 अनि 16 पदमा पनि अनि त्यो कुरालाई हामी त्यहाँनिर पाउँदछौँ है। त्यसपछि 3मा हामी पापबाट मुक्त भएका छौँ। एकदमै कन्फर्म हुनुहोस् है, हामीहरू चाहिँ पापबाट मुक्त भएका छौँ। We are forgiven and justify भनेको छ है। अनि हामी चाहिँ अलरेडी नै हामीले मुक्ति पाइसकेका छौँ भन्ने कुरा चाहिँ अब यी वचनहरूले चाहिँ डिक्लेयर गरेको हामी पाउँदछौँ। रोमी 8:1 पद, एफिसी 1:7 पद। हुन त अरू थुप्रै पदहरू पनि छ, तर मैले यो पदहरूलाई राख्दै गर्दाखेरि तपाईँहरूले पछि पढ्दै जाँदाखेरि पनि तपाईँले चाहिँ आफूलाई पाउनुहुन्छ त्यो ठाउँमा। अनि 4 पदमा, 4 अध्यायमा, 4 बुँदामा चाहिँ हाम्रो स्वर्गीय उत्तराधिकार छ होइन। अब हाम्रो स्वर्गमा चाहिँ उत्तराधिकार, हामी चाहिँ उत्तराधिकार हो भन्ने कुराको लागि चाहिँ त्यो कन्फर्मेसन पनि हामीले आजको वचनबाट चाहिँ सिक्नेछौँ। We have a heavenly inheritance है। हाम्रो चाहिँ अब हाम्रो अधिकार चाहिँ हामी हेभेनमा पनि तपाईँ मैले चाहिँ अधिकार पाइसकेका छौँ भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। 1 पत्रुस 1:3 र 4 पद अनि एफिसी 1:11 देखि 14 पदसम्म चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यहाँ लेखेको हामी पाउँदछौँ है। अनि बुँदा नम्बर 5मा हामी शैतानको शक्तिबाट छुटकारा पाएको छौँ है। शैतानको एभाव जति पनि शक्ति थियो नि, अनि त्यो शक्तिबाट चाहिँ परमेश्वरले चाहिँ हामीलाई कम्प्लिटली चाहिँ छुटकारा दिनुभएको छ। सो we are everything, हामी तपाईँ सबै कुराबाट चाहिँ हामी डेलिभरेन्स भएका छौँ, हामीले छुटकारा पाएका छौँ है। We are delivered from Satan power होइन। उसको पावरले चाहिँ तपाईँ मलाई चाहिँ कहिले पनि अब लिड गर्ने छैन है। आज चाहिँ त्यसको गहिरामा चाहिँ हामीले वचनमा हेर्नेछौँ। अनि कलासी 1:13 र 14 पद, 1 यूहन्ना 3:8 पदमा चाहिँ अहिले हामीले हेर्नेछौँ है। अनि बुँदा नम्बर 6मा चाहिँ हामी ख्रीष्टको देहको अङ्ग हौँ है। हामी देहको अङ्ग, हामी चाहिँ त्यो परमेश्वरको शरीरको चाहिँ अङ्गहरू हो। तपाईँ र म चाहिँ परमेश्वरको चाहिँ अङ्गहरूको, हामी त्यो शरीरको चाहिँ अङ्गहरू हौँ भनेदेखि चाहिँ हामी कसरी हौँ भन्ने कुरालाई चाहिँ हामीले आज बुझ्नेछौँ है। We are member of Christ body. आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? 1 कोरिन्थी 12:17 पद, एफिसी 5:30 पदलाई चाहिँ हामीले अहिले हेर्नेछौँ है। अनि अन्तिम बुँदा चाहिँ हामी राज्यके पुजारीहरू हौँ, we are kings and priest होइन। हामीलाई चाहिँ परमेश्वरले अब डाइरेक्टली चाहिँ हाम्रो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि मेडिटेटर चाहिँदैन होइन, हामीलाई थर्ड पर्सन चाहिँदैन, हामीलाई सेकेन्ड पर्सन पनि चाहिँदैन, थर्ड पर्सन चाहिँदैन, फोर्थ पर्सन पनि चाहिँदैन। हामी डाइरेक्टली चाहिँ पितासँग चाहिँ कनेक्ट गर्न सक्छौँ होइन। We have that kind of authority, हामीसँग त्यो अधिकार छ भन्ने कुरालाई पनि अझ डिपली चाहिँ हामीले हेर्दै जानेछौँ। आमेन। अनि प्रकाश 1:6 पद अनि 1 पत्रुस 2:9 पदमा चाहिँ यो कुरालाई चाहिँ हामी पाउँदछौँ। आमेन, हालेलुया। अब यसलाई विस्तृत व्याख्या गर्दा चाहिँ हामी तल हेर्दै जानेछौँ। हामीले पहिले के हेरेका थियौँ भन्दाखेरि हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। अब हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ भनेदेखि चाहिँ अब कसरी हौँ भन्ने कुरालाई चाहिँ हेर्नु पऱ्यो नि त होइन। We are new creation in Christ भनेर चाहिँ। हालेलुया। 2 कोरिन्थी 5:17 पदमा यसरी लेखिएको छ। तपाईँले म सँगसँगै वचन हेर्नको निम्ति म आग्रह गर्दछु। 2 कोरिन्थी 5:17 पद, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हेर्नुहोस् है, अब हामीहरूले चाहिँ के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोही पनि ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो। जब तपाईँहरूले ख्रीष्टलाई विश्वास गर्छौँ भनेदेखिलाई विश्वास गर्नुहोस्, तपाईँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो बिति गएको शरीरलाई चाहिँ, बिति गएको शरीरले चाहिँ कुनै डिमान्ड गर्छ भनेदेखि चाहिँ त्यो नयाँ कुराहरू चाहिँ नयाँ कुराहरूसँग कुनै पनि सम्बन्ध छैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। हालेलुया। आज कतिपटक चाहिँ हामी कन्फ्युजन छौँ, धेरै मानिसहरू चाहिँ कन्फ्युजन छ, उनीहरूलाई चाहिँ म पुरानो हो या नयाँ हो, म कसरी छुट्याउने भन्ने भइरहेको छ होइन। त्यो किन भएको छ भन्दाखेरि नि त्यो चाहिँ हुनसक्छ चाहिँ एउटा टिचिङको कुराहरू, वचन चाहिँ हामीले नबुझेर हुनसक्छ, विभिन्न अरू कारण रिजनहरू हुनसक्छ होइन। किनकि हामीभित्र चाहिँ त्यो द्वन्द्व भइरहेको हुन्छ। हामी नर्मली चाहिँ विश्वासी हो भन्ने कुरालाई चाहिँ बुझेका हुन्छौँ सबैजनाले, तर विश्वासी भएर पनि हामी कति कुराहरू चाहिँ शैतानको कुराहरूले नै हामीलाई चाहिँ पेलिरहेको हुन्छ होइन। किनकि त्यो कुराहरू किन भइरहेको छ भन्दाखेरि चाहिँ हामी नयाँ सृष्टि हो, नयाँ सृष्टि चाहिँ हामी ख्रीष्टसँग हामी छौँ अनि पवित्र आत्मासँग हामी छौँ, उहाँको छाप लगाइएको छ। अब उपरान्त चाहिँ हामीसँग कुनै दण्ड छैन, अब उपरान्त हामीसँग कुनै पाप छैन होइन। पाप नहुनु नै कुनै पनि दण्ड नहुनु, पाप नहुनु भनेको त के हो भन्दाखेरि चाहिँ हामी कम्प्लिटली चाहिँ स्वर्गीय स्थानको लागि चाहिँ हामी तयारी गरेको व्यक्तिहरू हो भनेर चाहिँ अब हामीले बुझ्न पर्यो यो कुरालाई होइन। हामी यसरी बुझ्छौँ। आमेन। त्यसपछि गलाती 2:20 पदमा अघि हामीले यो वचन हेरेका थियौँ है। यो वचन मैले वचन राख्दै गर्दाखेरि चाहिँ कोरिन्थी 5:17 अनि गलाती 2:20 पदमा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। अब चाहिँ यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ अब म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु भन्ने बित्तिकै चाहिँ हामीले के कुरालाई बुझ्नु पऱ्यो, हाम्रो सबै हाम्रो स्थानलाई चाहिँ प्रभुले क्रुसमा लिएर गएको हुँदाखेरि गर्दा चाहिँ हामी चाहिँ क्रुसमा टाँगिएका छौँ। हाम्रो पुरानो मनुष्य त चाहिँ अब क्रुसमा टाँगिएको छ है। अब उपरान्त चाहिँ जिउने म होइन। अब भनेको मतलब चाहिँ अब अहिले चाहिँ यो शरीरमा चाहिँ जुन म त टाँगिसकेको छु भनेदेखि चाहिँ अब जिउने को हुन्छ? प्रभु येशू ख्रीष्ट जो पवित्र आत्मा चाहिँ अहिले तपाईँ र म भित्र यो शरीरभित्र हुनुहुन्छ अनि यो शरीर चाहिँ अब उहाँको मन्दिर हो भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। अब यो शरीर चाहिँ उहाँको मन्दिर हो है। अब यो मन्दिरले चाहिँ तपाईँहरू चाहिँ उहाँको मन्दिर हो, तर अझ हामीले चाहिँ त्यो मन्दिर हुनलाई नै हामीले दिएका छैनौँ। हामी कतिपटक चाहिँ हाम्रो प्रार्थना त्यस्तै छ, हामीले विश्वास नगरेको जस्तो हुन्छौँ होइन। हामी चाहिँ धेरै धेरै कुराहरू प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी एउटा माग्ने जस्तो भएर प्रार्थना गरिरहेका हुन्छौँ। अनि त्यो के हो भन्दाखेरि चाहिँ हामीले पूर्ण रूपमा त्यो अधिकारले नबुझेको हो, ख्रीष्टमा मेरो स्थान के हो भन्ने कुरालाई नबुझेर त्यस्तो भएको हो होइन। तर आज चाहिँ तपाईँले ख्रीष्टमा मेरो स्थान के रहेछ भन्ने कुरालाई चाहिँ आज यो पहिलो बुँदालाई चाहिँ व्याख्या गर्दै गर्दाखेरि नि तपाईँले बुझिसक्नु भयो भन्ने मलाई लाग्छ है। तर ख्रीष्टमा ममा जिउनुहुन्छ, जुन जीवन शरीरमा म अहिले जिउँछु, जुन जीवन चाहिँ शरीरमा चाहिँ अहिले तपाईँमा जिइरहेको छौँ, जुन जीवन, त्यो जीवन भनेको चाहिँ नि होइन, अहिले हामी चाहिँ जुन आत्मामा चाहिँ शरीरमा जिइरहेको छौँ अनि त्यो जीवन चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुभयो, जसले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ अहिले चाहिँ हामी जिउँछौँ त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर होइन। अहिले चाहिँ हामी यो पृथ्वीमा छन्जेलाई चाहिँ हामी ख्रीष्टमा भर परेर जिइरहेका छौँ। ख्रीष्ट हुनु हुँदैन थियो भने त प्रियहरू हामी जिउनै सक्ने थिएनौँ, जिउनै सक्ने थिएन। तर प्रभु येशू ख्रीष्ट भएको हुनाले चाहिँ हामीलाई केही सर्टेन पिरियडको लागि, सर्टेन टाइमको लागि चाहिँ हामी यस संसारमा छौँ, यस पृथ्वीमा छौँ। अनि यो पृथ्वीमा चाहिँ हामी जतिन्जेललाई छौँ हामी पुत्रमा विश्वास गरेर उहाँमा चाहिँ भर परेर चाहिँ हामी जिउँछौँ। आमेन। अनि हामी जिउँछौँ भनेदेखिलाई अब जस्तै मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो होइन। अनि उहाँले चाहिँ म किन सृष्टिमा नयाँ रहेछु भनेर चाहिँ तपाईँको प्रश्न आउने बित्तिकै चाहिँ यहाँ के छ, उहाँले चाहिँ आफूलाई नै अर्पण गर्नुभयो। अर्पण भनेको के भन्दाखेरि चाहिँ उहाँ क्रुसमा मर्नुभयो है। उहाँले आफू सम्पूर्ण तपाईँ र मेरो निम्ति चाहिँ बलि हुनुभयो, सम्पूर्ण चिजलाई लिएर जानुभयो, तपाईँ र मेरो चाहिँ भारी बोकेर जानुभयो। उहाँले अरूको आफ्नो भारी बोक्नु भएन, उहाँले आफ्नो भारी त हामीलाई दिनुभयो होइन। उहाँको भारीमा चाहिँ हामी ख्रिस्टको स्थान हामीले पाएका छौँ। उहाँको स्थानमा हामीलाई राखेर हाम्रो स्थानमा चाहिँ उहाँ जानुभयो। अनि हाम्रो स्थानमा जाँदै गर्दाखेरि चाहिँ उहाँ मर्नुभयो, उहाँलाई पीडा भयो, उहाँलाई गाह्रो भयो, सबै कुराहरू चाहिँ होइन, एभ्रिथिङ हामीले त्यो कुरालाई चाहिँ धेरै अगाडिबाट चाहिँ हामीले बुझ्दै पनि आइरहेका छौँ। अनि यहाँनिर वचनले भन्दछ उहाँले चाहिँ अर्पण गर्नुभयो। आमेन, हालेलुया। अनि यसको भनाइमा चाहिँ म अलिकति छोटकारीमा पनि राख्न चाहन्छु। येशूमा विश्वास गरेपछि हाम्रो पुरानो जीवन चाहिँ बित्छ, बितिजान्छ र हामी आत्मिक रूपमा नयाँ बनिन्छौँ। हामी नयाँ बनिएका छौँ। अब यहाँ बनिन्छौँ भन्ने गर्दाखेरि यहाँ कोही नयाँ हुनुहुन्छ भने तपाईँले नयाँलाई चाहिँ तपाईँले भन्दै भन्दै गर्दाखेरि कसरी भन्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ हामी बनिन्छौँ भनेर चाहिँ होइन, आउने कुराको लागि चाहिँ फ्युचर टेन्समा चाहिँ तपाईँले बोल्नुहुन्छ, किनकि हामी चाहिँ हाम्रो प्रेजेन्टमा यो भइसकेको छ, हाम्रो लागि विश्वासीहरूको लागि यो भइसकेको छ। हामीले चाहिँ यो बोल्दा बोल्दा हामी जानिहाल्छौँ होइन। तर अब मैले तपाईँलाई सिकाउँदै गर्दाखेरि पनि अनि हामीले चाहिँ यसलाई यसरी नै हामीले प्रस्तुत गर्नुपर्दछ होइन। त्यसपछि हामीले यसलाई प्रस्तुत गर्यो भने ए म त यसरी पनि यसरी चाहिँ म नयाँ बनिएको रहेछु भन्ने कुराको चाहिँ हामीलाई कन्फर्मेसन हुन्छ, पक्का हुन्छ भनेको मैले है। येशूमा विश्वास गरेपछि हाम्रो पुरानो जीवन बित्छ र हामी आत्मिक रूपमा नयाँ बनिन्छौँ। हाम्रो विचार, आचार र उद्देश्यमा चाहिँ परिवर्तन आउँछ है। हाम्रो विचारमा परिवर्तन आउँछ, हाम्रो उद्देश्यमा परिवर्तन आउँछ, हाम्रो आचरणमा परिवर्तन आउँछ। यो सबै परिवर्तन चाहिँ त्यो कोबाट आउँछ भन्दाखेरि चाहिँ जो पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ नि, अनि 9वटा फलहरू चाहिँ जब जुन 9वटा फलहरू भएको पवित्र आत्मा चाहिँ हेर्नुहोस्, त्यो जब उहाँ हामीमा भएर जब अपरेट गर्न थाल्नुहुन्छ नि, एभ्रिथिङ will change होइन, सबै कुरा चेन्ज भएर जान्छ प्रिय है। विचारहरू चेन्ज हुँदै गर्दाखेरि चाहिँ नि को विचारहरू चाहिँ मरेर जान्छ होइन। अनि उद्देश्यहरूमा चाहिँ परिवर्तन आउँछ। हाम्रो पहिलाको उद्देश्य चाहिँ हामी ल्याङफ्याङको उद्देश्य थियो होइन, जताभावी जे मन लाग्यो त्यो गर्ने उद्देश्यहरू थिए होइन, बिना सोचको, बिना के अरे के हुने हो कसो हुने केही थाहा नपाएको होइन, एउटा बैरागी जस्तो त्यस्तो टाइपको चाहिँ जिन्दगी हाम्रो थियो। अनि त्यो चाहिँ उद्देश्य बिनाको जिन्दगी थियो। तर अब के छ, अब चाहिँ उद्देश्यमा चाहिँ परिवर्तन भयो। तपाईँ मेरो चाहिँ अब अहिले उहाँले चाहिँ हामीलाई उद्देश्य राख्नु भएको छ। हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य चाहिँ ख्रिस्टमा हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै चाहिँ अनन्त चाहिँ अनन्तको त्यो राज्यमा होइन, सधैँभरि रहिरहने त्यो राज्यमा होइन, त्यो राज्यभित्र चाहिँ म एक दिन हुन्छु र एक दिन चाहिँ म परमेश्वरसँग हुन्छु भन्ने हाम्रो त्यो परिवर्तन चाहिँ हामीमा एभ्रिडे चाहिँ त्यो स्यान्टिफिकेसन हुँदै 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 चाहिँ हामी बढिरहेका हुन्छौँ, अगाडि गइरहेका हुन्छौँ। आमेन। र अरूलाई पनि यसरी नै सिकाउँदै गइरहेका हुन्छौँ। हालेलुया। अब सेकेन्डमा चाहिँ हामी आयौँ। सेकेन्डमा चाहिँ हामीले के हेरेका थियौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरका सन्तान हौ, we are children of God है। अनि यसमा वचनमा चाहिँ हामी यसरी पाउँदछौँ, यूहन्ना 1:12 पद है। अनि रोमी 8लाई पनि तपाईँले हेर्नको निम्ति म आग्रह गर्दछु है। रोमी 8लाई तपाईँले निकाल्दै गर्नुहोला। रोमी 8लाई चाहिँ हामीले यो यसपछि चाहिँ हामीले पढ्नेछौँ है। 14 पदबाट चाहिँ हामीले त्यसलाई हेर्नेछौँ। ओके, पहिला चाहिँ हामीले यूहन्ना 1:12लाई चाहिँ हामीले हेर्नेछौँ। यूहन्ना 1:12 के लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यसको मतलब के छ? हाम्रो स्थान के रहेछ? हाम्रो स्थान चाहिँ ख्रिस्टमा उहाँको छोरा र छोरी हुने अधिकार रहेछ। हाम्रो स्थान चाहिँ हामी छोराछोरी हौँ। अब हामी चाहिँ प्रियहरू, हामी चाहिँ दास होइनौँ, हामी कुनै अर्को थर्ड पर्सन होइनौँ, हामी चाहिँ कम्प्लिटली चाहिँ उहाँको सन्तान हौँ है। अब जब फेरि हामी सन्तान हो भनेदेखि चाहिँ हामी उत्तराधिकारी पनि हौँ है, हामी अधिकारवालाहरू हौँ है। अनि यसरी चाहिँ तपाईँले मैले बुझ्नु पर्यो के वचनलाई। आमेन, हालेलुया। अनि रोमी 8:14 यसरी लेखेको छ, किनभने सबै यो परमेश्वरका आत्माले डोराइएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तानहरू हुन् होइन। अब हामीलाई चाहिँ अब हामीलाई चाहिँ उपरान्त चाहिँ अब हामी ख्रिस्टमा विश्वास गर्नेहरू हामी सन्तान हो भनेर जब हामी बोल्न थाल्छौँ होइन, हामीले पहिचान गर्छौँ, हाम्रो आइडेन्टिटी बनिसकेको छ, हाम्रो परिचय बनिसकेको छ है। अनि अब हाम्रो चाहिँ असल गोठालो चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अब चाहिँ मलाई चाहिँ उहाँले डोर्याउनुहुन्छ अनि हामी उहाँका सन्तान हौँ। अब हामी सन्तान हो भनेदेखिलाई चाहिँ उहाँले हामीलाई केयर गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई कुनै पनि कुरामा उहाँले चाहिँ लाखापाखा छोड्नु हुँदैन, उहाँले हामीलाई एकदमै केयर गर्नुहुन्छ होइन।
उहाँले माया गर्नु, केयर गर्नु भन्नु नै सबै कुरामा चाहिँ उहाँले विजय दिनु हो नि त है। सबै कुरामा विजय दिनु हो नि त। तपाईँ र मलाई चाहिँ एकदमै गाह्रोमा भइरहेको छ भने के उहाँले बुझ्न सक्नुहुन्न र? यति धेरै, यति दुईवटा कुरालाई हामीले पढ्दै गर्दाखेरि पनि हामीले लगभग त्यो कुरालाई बुझिसकेका छौँ है। उहाँले चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यूहन्ना 1:12 पदबाट पनि हामी बुझ्न सक्यौँ। यसभन्दा अगाडिको पहिलो बुँदाबाट पनि हामीले बुझ्यौँ। अनि 15 पदमा के लेखेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, हेर्नुहोस् त, अब हामीले चाहिँ नि अब्बा पिता भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ। अनि त्यो अब्बा पिता जुन अदनको बगैँचामा हुँदै गर्दाखेरि आदमले चाहिँ गुमाएको थियो होइन। उसले अब्बा पिता भनेर चाहिँ जुन सम्बन्ध थियो नि उनीहरूको, त्यो सम्बन्ध चाहिँ उनीहरूले पाप गर्दै गर्दाखेरि पाप गरिसकेपछि चाहिँ त्यो सम्बन्ध टुटेको थियो होइन। अनि त्यो सम्बन्ध मात्रै होइन कि थुप्रै सम्बन्धहरू टुटेर गयो, सङ्गति टुट्यो, त्यो सम्बन्ध, त्यो अधिकार, एभ्रिथिङ टुटेर गयो प्रिय। तर अब चाहिँ फेरि पनि प्रभुले हामीलाई क्रुसबाट चाहिँ फर्काएर अब उहाँको सन्तान हुने अधिकार फेरि पनि त्यही अदनको बगैँचा भएको जस्तो सम्बन्ध होइन, अनि त्यही सम्बन्धलाई फेरि हामीले फर्काउनु भएको छ। अब तपाईँ र मैले चाहिँ जब प्रार्थना गर्नुहुन्छ अब्बा पिता भनेर तपाईँ बोल्नुहोस् प्रियहरू होइन। उहाँलाई अब्बा पिता भनेको मनपर्छ होइन, अब्बा पिता भनेको उहाँलाई मनपर्छ। गड भन्दाखेरि चाहिँ हेर्नु कति टाढा जस्तो सुनिन्छ है, गड भन्ने बित्तिकै चाहिँ ख्यालै नभए जस्तो सुनिन्छ होइन। तपाईँले चाहिँ तपाईँलाई मनपर्ने मानिसलाई नि तपाईँले चाहिँ कालु, काले नाम छ भने काले होइन, कालु, अब कस्तो कस्तो नामले बोलाउनुहुन्छ कि उनीहरूले, त्यो के हो भन्दाखेरि तपाईँलाई मन परेर हो नि त होइन। क्लोज हुन्छ क्या त्यो कुराले। मेरो साथी भन्छ, कति साथीलाई चाहिँ कस्तो मजाले बोलाइरहेको हुन्छ होइन, किन यस्तो नामले बोलाएको भन्दा किनभने ऊ साथी उसले मलाई बुझ्छ भन्छ नि त हामीले होइन। जति हामी क्लोज हुन्छौँ हामी त्यसरी नै हामीले पुकार्छौँ। त्यसरी अब तपाईँले चाहिँ पिता अब्बा भनेर चाहिँ मलाई पुकार्नुहोस्। उहाँ चाहिँ फेरि हेर्नुहोस् है, उहाँ त्यो परमेश्वर हुनुहुन्छ होली एन्ड होली, ट्राइवन होली होइन। उहाँ चाहिँ यति होली हुनुहुन्छ कि हामी उहाँको सामान्य त प्रियहरू होइन, पाप त टिक्नै सक्दैन, त्यति होली हुनुहुन्छ उहाँ। तर तपाईँ मेरो लागि चाहिँ उहाँ हम्बल भएर चाहिँ पिता भन्दै गर्दाखेरि चाहिँ त्यही फर्ममा आउनुहुन्छ कि होइन, टक्क चाहिँ एउटा फादरको रूपमा चाहिँ तपाईँ मेरो अगाडि खडा हुनुहुन्छ प्रियहरू। आमेन, आमेन भन्नुहोस् न सबैजना। कति कति खुसी कुरा तपाईँले सुन्दै हुनुहुन्छ। हालेलुया है। अनि 16 पदमा लेखेको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भन्ने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। हेर्नुहोस् है, यो गवाही चाहिँ पवित्र आत्माले तपाईँलाई मलाई दिनुभएको। हामीले जब बोल्यौँ पिता भनेर, अनि पिता भनेर चाहिँ जब हामी कन्फर्म गऱ्यौँ, हामीले यसलाई कन्फर्म भइकन यसलाई सुन्यौँ भनेदेखिलाई चाहिँ यो चाहिँ पवित्र आत्माद्वारा भएको हो भन्ने कन्फर्म हो, पवित्र आत्माबाट भएको हो भन्ने गवाही हो। तर अब हामीले चाहिँ दासत्वको लागि चाहिँ दासत्वमा पर्नलाई पनि यो आत्मा पाएका छैनौँ होइन, डरमा पर्नलाई पनि यो आत्मा पाएका छैनौँ। हामीले त यो आत्मा त धर्मपुत्र हुनको लागि पाएको रहेछ, जुन आत्माले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ तिमीहरू परमेश्वरका छोरा र छोरी हौ भनेर पवित्र आत्माले भन्नुहुन्छ तपाईँ मलाई। तिमी किन रुन्छौ, तिमी किन डराउँछौ होइन? तिम्रो डरलाई चाहिँ तिम्रो पिताले लगेको तिमीलाई थाहा छैन, तिमीलाई किन डराउँछौ, तिमी किन रोइरहेको है, किन आज तिमी चाहिँ यस्तो अवस्था, यस्तो उदास भएर तिमी बसेको छौ? उहाँले एभ्री टाइम बोलिराख्नुहुन्छ। तर जब तपाईँले भन्नुहुन्छ पवित्र आत्मा thank you so much, मलाई स्ट्रेन्थ दिनुहोस्, मलाई पितासँग बोल्नलाई चाहिँ मलाई गाह्रो भइरहेको छ, मलाई चलाउनुहोस्, उहाँले चलाइहाल्नुहुन्छ। उहाँलाई इच्छा छ तपाईँहरूमा पितासँग बोलेको होइन। उहाँले हामीलाई गाइड गर्नुहुन्छ, उहाँले तपाईँहरूमासँग बसेर प्रार्थना गर्नुहुन्छ, हामीलाई उहाँले बुस्ट गर्नुहुन्छ एभ्री टाइम, एभ्री समयमा चाहिँ उहाँ तपाईँहरूमासँग भइकन उहाँले काम गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ यो पदमा चाहिँ हामी त्यसरी पाउँछौँ। अनि उहाँले यो गवाही दिनुहुन्छ कि यो गवाही हो। मैले यो भन्दै गर्दाखेरि पनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। किनकि त्यो पवित्र आत्मा चाहिँ हाम्रो आत्माभित्रको आत्मा चाहिँ पवित्र आत्माको कुरा गर्न साथ फुरुङ्ग हुन्छ, उसलाई माया लाग्छ, उसलाई चाहिँ ऊ खुसी हुन्छ होइन। तपाईँले चाहिँ बाहिरको नकारात्मक कुराहरू बोल्न थाल्नुहोस् त भित्रको आत्मा दुःखी बन्न थाल्छ। त्यो किन भन्दाखेरि नि, किनकि भित्रको मान्छेलाई थाहा छ नि त होइन, के गलत के सही भन्ने कुराहरू, कुन कुराले चाहिँ म बाँच्छु कुन कुराले बाँच्दिनँ भन्ने भित्रको मान्छेलाई थाहा छ। बाहिरको मान्छेलाई त मतलबै छैन। त्यही भएर बाहिरको मान्छेले चाहिँ के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, तिम्रो बाहिरको यो शरीरलाई चाहिँ लगाम लगाऊ, तिम्रो मुखलाई लगाम लगाऊ होइन, वचनलाई चाहिँ बोला, वचनसँग सहमति हौ। आमेन, हालेलुया। तर कहिलेकाहीँ चाहिँ यो शरीर चाहिँ यो कर्नल माइन्ड, कर्नल शरीरहरूले नै कति धेरै धोका दिइरहेको हुन्छ तपाईँहरू मलाई। पढ्न बस्यो निद्रा आउँछ, हाई हाई आउँछ है, सुन्यो अल्छी लाग्छ। तर त्यही शरीर चाहिँ फेरि अर्को आफूलाई अर्को चिजमा गएर चाहिँ त्यो कुनै फर्ममा गएर बस्यो भने फेरि उसलाई रातभरि निद्रै लाग्छ फेरि।
ल मजा लाग्छ। हेर्नुहोस् त, किन यो फरक भएको भन्दाखेरि किनभने यो शरीरले नै यो वचनलाई चाहिँ टोलरेट गर्नै सक्दैन, किनकि यो शरीर चाहिँ करप्टेड भएको छ। त्यसैले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो शरीरलाई चाहिँ मन्दिर बनाउनु भयो, ताकि हामी यस मन्दिरमा चाहिँ पवित्र आत्मासँगै भएर जब हामीले त्यसलाई त्यसरी नै बुझ्छौँ भनेदेखिलाई अनि भित्रदेखि नै हामीलाई चाहिँ के हुन्छ, ऊर्जा मिल्छ, अनि बल्ल त्यसको रियाक्ट चाहिँ यो शरीरले गर्छ होइन। भित्रबाट चाहिँ जब भयो भने मात्र बाहिरको चाहिँ बाहिरको यो बाहिरी मान्छेले चाहिँ रियाक्ट गर्ने हो, भित्रको इन्फ्लुएन्सेस हुनु पऱ्यो तपाईँहरूमा। संसारको इन्फ्लुएन्सेस भयो भने संसारकै ढाँचामा चल्छ शरीर, तर आत्माको इन्फ्लुएन्स पऱ्यो भने कि आत्मिक तरिकामा चल्छ। त्यही भएर चाहिँ शरीरले चाहिँ आत्माको कुराहरू सुनाउनु, आत्माको कुराहरू वचन बोल्नु होइन भनेको कारण त के हो, बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? ओके। हामीले यसुलाई स्वीकार गरेर परमेश्वरका सन्तान बनेका छौँ। अब हामी आत्माले अब्बा पिता भनेर परमेश्वरसँग आत्मीय सम्बन्ध राख्न सक्छौँ है। अब तपाईँ मेरो सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरि नि, किनकि अब्बा पिता भन्ने बित्तिकै चाहिँ अनि एउटा छोरा र एउटा पिताको चाहिँ सम्बन्ध कस्तो हुन्छ, अनि त्यो सम्बन्ध चाहिँ हामीले कायम राख्न सक्छौँ, सधैँ कायम राख्न सक्छौँ। आमेन। अनि हो त्यो सम्बन्ध नै तपाईँ मेरो निम्ति चाहिँ उत्तम कुराहरू हो। अनि त्यो सम्बन्धले पनि हामी ख्रीष्टमा कस्तो स्थान छ भन्ने कुराको प्रमाण हो के। आमेन, हालेलुया। अब बुँदा नम्बर 3 मा चाहिँ हामी पापबाट मुक्त भएका छौँ। We are forgiven and justified. हाम्रो जस्टिफाई भइसकेको छ। हामी मुक्ति अब जुन दिनमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ त्यो दिनबाट चाहिँ यता चाहिँ तपाईँ कम्प्लिटली चाहिँ मुक्ति पाएर त्यसपछिको जीवन जिउँदै हुनुहुन्छ, नयाँ जीवन जिउँदै हुनुहुन्छ। अब कति कुराहरू बुझ्नु भएन, कति कुरा के भयो भने त्यो अब हाम्रो आफ्नो कमजोरी हुने भयो होइन। तर पनि तपाईँले अब तपाईँले आज जुन दिनमा तपाईँले विश्वास गरिकन तपाईँले घोषणा गर्नुहुन्छ त्यो दिन नै, त्यो समय नै तपाईँलाई चाहिँ फुल अधिकार होइन। उहाँ तपाईँले चाहिँ भन्नुहुन्छ म तपाईँको छोरा, तपाईँ मेरो ड्याडी हुनुहुन्छ होइन, डेफिनेटली हो भएर तपाईँले भन्नुहुन्छ। अनि त्यो जति बेला पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै स्पेसिफिक टाइम चाहिँदैन होइन। त्यसलाई चाहिँ बिहान भन्नुपर्छ, बेलुका भन्नुहुन्न, दिउँसो भन्नुहुन्न भन्ने त्यस्तो केही पनि छैन। एनी टाइम तपाईँले भन्न सक्नुहुन्छ। आमेन, हालेलुया। अनि रोमी 8:1 पदमा लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। किन दण्ड खाने त प्रभु येशू हुनुहुन्छ। अब हामीलाई दण्डको आज्ञा दिने को छ होइन? शैतानले चाहिँ त्यही भन्छ। शैतानले के भन्छ, तैँले पाप गरेको छ, तँसँग प्रभु रिसाउनु भयो, अब तँलाई चाहिँ नराम्रो हुन्छ, यो हुन्छ। हामीले कतिजनाले त्यो भनेको मैले सुनेको छु, प्रभु रिसाउनु भयो होला, मैले काम बिगारेको छु, काम बिग्रिने बित्तिकै चाहिँ परमेश्वरले चाहिँ त्यसलाई काम सप्रिन्न भन्ने हामीले त्यस्तो सोच हामीमा आउँछ प्रियहरू। त्यो गलत हो होइन। परमेश्वरले तपाईँ र मलाई टाढा नदिनुहुन्छ होइन, हामीलाई पक्का बनाउनलाई चाहिँ त्यो बाटो भएर जान पक्का दिनुहुन्छ है। उहाँ हाम्रो पिता हो, हामीलाई सपार्नको लागि चाहिँ उहाँले, तर विश्वास गर्नुहोस् उहाँ तपाईँहरू मसँग भएर नै गर्नुहुन्छ त्यो कार्यहरू होइन। जब उहाँ भएर तपाईँ मसँग काम गर्नुहुन्छ भनेदेखिलाई चाहिँ हामीले डराउनु पर्दैन, आशा मार्नु पर्दैन प्रियहरू, आमेन। तर हामी परमेश्वरसँग भएनौँ भनेदेखिलाई चाहिँ अनि मात्रै चाहिँ के छ, बल्ल शैतानले चाहिँ हामीलाई झुक्काउने हो, धोका दिने हो। त्यसमा त्यसले धोका दिँदै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ ब्लेम चाहिँ कसलाई गर्छौँ, हामीले चाहिँ पितालाई ब्लेम गरिरहेको हुन्छौँ। तपाईँहरूले ब्लेम गर्ने कुनै पनि ठाउँ छैन प्रियहरू होइन। त्यसैले ब्लेम गर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ कुरा बुझ्नु पर्यो। कुरा बुझेन भने त हामीले सबैले ब्लेम गरिरहेको हुन्छ है। हामीले के बोल्यौँ, अर्कोले के बोल्यो, वास्तै हुँदैन। तर हामी जब सुन्न थाल्छौँ नि, ए अँ यस्तो पो रहेछ, ठिक छ ठिक छ, it's okay भन्ने त हामीले ठ्याक्क त्यो ठाउँमा त्यो फर्ममा आइहाल्छौँ। जब नसुनिकन बोल्न थाल्छौँ त्यो कुराले तपाईँहरू मलाई बिगार्छ। त्यस्तो चाहिँ तपाईँहरूमा चाहिँ हुनु हुँदैन। आमेन, हालेलुया। एफिसी 1:7 पदमा यसै लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ होइन। हामीले क्षमा पाउँछौँ। यहाँ मैले क्षमा पाउँछौँ भनेर वचनमा लेखेको छ, तर हामीले चाहिँ जब प्रभुले विश्वास गरेको हुनाले चाहिँ हामीले क्षमा पाइसक्यौँ भनेर बुझ्नु पर्यो। आमेन। अब जसले पाउनु भएको छैन, यो वचन पढ्दै गर्दाखेरि, यो लेसनलाई सुन्दै गर्दाखेरि उहाँले क्षमा पाउनुहुन्छ विश्वास गर्नु बित्तिकै। आमेन। अनि क्लासी भनेको त कुलसी भन्छ होइन, एनिवे क्लासी हो त्यो। रोमी 5:1 र शत्रु तत्त्वको अन्त्य भएको छ। जस्तै येशूको रगतले हाम्रो सबै पाप धोइसकेको छ, अब हामी नियोजित ठहरिएका छौँ होइन। हामी चाहिँ नियोजित भनेको नि हामी चाहिँ अन्यमा परेका छैनौँ। हाम्रो चाहिँ हामी चाहिँ धर्मी ठहरिएका छौँ होइन। अब हाम्रो चाहिँ दण्डाक्यको कुनै कुरा छैन। अब त्यो भित्र चाहिँ अरू विभिन्न विभिन्न पापको ज्याला, मृत्युको कुराहरू, त्यो भित्र जति पनि कुराहरू छ नि, अब त्यो त्यस्तो हामी ठहरिएका छैनौँ। हामी कम्प्लिटली चाहिँ हाम्रो धोइएको, हाम्रो पापहरू पखालिएको, हामी चाहिँ धर्मी जन, नयाँ क्रिस्चियन, नयाँ व्यक्ति भएर चाहिँ हामी जन्मिएका छौँ है। अनि र शत्रुताको अन्त्य भएको छ। शत्रुताको अन्त्य भएको हुनाले नै हामी चाहिँ हाम्रो न्याय चाहिँ शत्रुले अब गर्ने गर्दैन है, गर्दैन, त्यसले गर्न त्यसको अधिकार छैन। सो अब चाहिँ हामी के छ, अब चाहिँ हामी कम्प्लिटली परमेश्वरसँग छौँ। कलासी 1:20 पदमा चाहिँ यसरी लेखेको चाहिँ हामी पाउँदछौँ। कलासी 1:20 पदमा चाहिँ र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। सबै थोकलाई चाहिँ आफूमा मिलापमा ल्याउनु भयो, होइन? सबै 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 कुराहरू जुन चाहिँ पहिला शैतानको हातमा थियो, त्यसपछि उहाँले चाहिँ आफूमा ल्याउनु भयो। त्यो सब कुरा आफ्नो आफूमा चाहिँ ल्याउनु भएको हुँदाखेरि चाहिँ अब हामी उहाँको सन्तान भएको हुँदै गर्दाखेरि अब हामी के हुन्छौँ? डेफिनेटली हामी फ्रिडम हुन्छौँ। हाम्रो सबै पापहरू फ्री भएका छन्, हामी स्वतन्त्र भएका छौँ, हाम्रो पाप क्षमा भएको छ, होइन? हाम्रो रोगहरू निको भएको छ। प्रिय, तपाईँले क्लेम गर्नुहोस् सबै कुरालाई in the name of Jesus Christ. अनि नम्बर फोर्थमा हाम्रो स्वर्गीय उत्तराधिकार छ, होइन? We have a heavenly inheritance. हामीसँग चाहिँ स्वर्गीय नागरिक छ, हामीसँग स्वर्गीय पासपोर्ट छ। आज कतिजनासँग पासपोर्ट छ प्रियहरू? तपाईँसँग पासपोर्ट छ, त्यहाँको आइडी कार्ड होला, होइन? विभिन्न अथोराइज त्यसलाई के भन्छ, वर्क पर्मिटहरू होला, होइन? अनि त्यो सबै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अस्थायी हो, होइन? अस्थायी हो, तर अस्थायीमा पनि प्रभुले चाहिँ हामीलाई यहाँ बसिन्जेलसम्मलाई चाहिँ आशिष दिनुभएको छ। त्यसलाई त्यसरी बुझौँ हामीले, होइन? तर एउटा यस्तो आइडेन्टिटी तपाईँ मसँग चाहिँ एउटा यस्तो नागरिक छ जुन नागरिक चाहिँ हुनु सबैको लागि चाहिँ हुनु जरुरी छ। तर त्यो नागरिक बनाउनै खोज्दैनन् मान्छेले। मान्छेलाई चाहिँ बाहिरको नागरिक चाहिएको छ, संसारको नागरिक, जुन नागरिक चाहिँ केही समयको लागि मात्रै त्यसपछि त्यसको हामी त्यो यो शरीरलाई हामी यो पृथ्वीलाई छोड्यो भने त्यो नागरिकको काम छ? केही पनि काम छैन त्यसको, होइन? छोराछोरीले चाहिँ त्यसलाई कहीँ विदेश जान लागि कुनै डकुमेन्ट बनाउनु पर्यो अथवा नागरिकता बनाउनु पर्यो, के पर्यो भने चाहिँ त्यो बाबाको नाम के रहेछ, कहिले जन्मिनु भएको रहेछ, जन्मिति के रहेछ भन्ने त्यो कुरालाई हेर्नको लागि चाहिँ त्यो चाहिन्छ है। तर तपाईँ र मेरो त्यसले केही काम गर्छ? अब त्यो गयो भने हामीले हिजो हेरेको थियौँ नि एउटा वचन, होइन? जे बल छँदा नै हामीले गरौँ। ज्यानमा गइसक्यो भने त न बुद्धिले काम गर्छ, न ज्ञानले काम गर्छ, न विचारले काम गर्छ, त्यो केहीले पनि काम गर्दैन, होइन? त्यही भएर वचनले चाहिँ उपदेशकमा हामीले त्यो कुरा राम्रोसँग पढ्छौँ। त्यसैले चाहिँ हामीले एभ्रिडे हाम्रो स्थान के हो, होइन? हाम्रो स्थान ख्रीष्टमा के हो, त्यो स्थानलाई चाहिँ हामीले खोज्नुपर्दछ। आज हामीसँग अधिकार छ, फुल अधिकार छ, तर शैतानले चाहिँ हामीलाई अधिकार नभएको जस्तो बनाएको छ। त्यसलाई भन्नु, शैतान त अब मसँग त्यो बोल्ने छैनस्, मैले प्रभु येशू ख्रीष्टमा मेरो स्थान के हो भन्ने कुरालाई मैले बुझेको छु भन्नुहोस्। त्यो डराउँछ, त्यो भाग्छ। जति हामी फेथमा विश्वासमा बोल्छौँ त्यति शैतान चाहिँ डराउँछ प्रियहरू। उसलाई ऊ डराउने भनेको चाहिँ सिर्फ तपाईँ मेरो आज्ञा पालन, परमेश्वरकोमा आज्ञा पालन हुनु नै ऊ डराउने। किनभने वचनलाई चाहिँ शैतानले पनि बुझेको छ, शैतान पनि डराउँछ परमेश्वरसँग है। तर उसले चाहिँ प्रभुको आज्ञा पालन गरेन, उसलाई मन जे मन लाग्यो उसले त्यो गरेन, डराउन डराउँछ। किनकि हरेक क्रिएसन चाहिँ के छ, वो चाहिँ क्रिएटरको अधीनमा छ भन्ने कुरा त अब हामीले त्यसमा हामी दुई मत नै छैन, होइन? हामी डेफिनेटली चाहिँ हामी एक मतमा छौँ, किनकि तपाईँ र मेरो क्रिएटर चाहिँ प्रभु येशू हामी भन्छौँ। उहाँ चाहिँ तपाईँ र मेरो चाहिँ जो पिता पुत्र पवित्र आत्मा हामी भन्छौँ, जो परमेश्वर आज कसरी काम गर्नुभएको छ त्यो कुरालाई हामी बुझेका छौँ है। तर आज हामीले ईश्वरकी उत्तराधिकार हो भन्ने कुरालाई किन बुझेनौँ है? त्यसले गर्दाखेरि 1 पत्रुस 1:3 पदमा यसो लेखेको छ, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हाम्रो नयाँ गरी जन्मेका छौँ है। हामी नयाँ गरी जन्मेको हुँदै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अब चाहिँ हाम्रो नयाँ गरी जन्मेको व्यक्तिको त्यो व्यक्ति हुर्किँदैछ। अनि एक दिन जब त्यो जान्छ अनि त्यसको उसले त्यहाँ माथि गएर उसले के पाउँछ, उसले चाहिँ स्वर्गीय नागरिक पाउँछ है। अब सब पृथ्वी पनि त त्यही नै हो, जन्मिने बित्तिकै कसले नागरिकता दिन्छ? दिँदैन नि, होइन? उसले कति धेरै नियम पालन गर्नुपर्ने हुन्छ, के अरे स्वयं त्यो देशमा बसेर, होइन? ऊ चाहिँ कुनै पनि क्रिमिनल के अरे कन्डिसनमा फसेको हुनु भएन, गलत कार्यहरू गरेको हुनु भएन, गलत कार्य गरेको होइन, त्यस्तै अब भएको छ भने चाहिँ डकुमेन्टहरू बन्न कति गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ नि तपाईँहरूमा। अब डकुमेन्ट भएन भने त केही पनि हुँदैन फेरि, अब पासपोर्ट नै बनेन भने हामी कसरी बाहिर जाने है? मेन कुरा त्यही नै बनिरहेको छैन, कारण छ, रिजन छ, जेल नेल भएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ अब के अरे पुलिस रिपोर्ट नै मिल्दैन, नमिलेपछि चाहिँ अब कति कुराहरू रोकिरहेको हुन्छ होइन। अब एउटा यस्तो काम कार्य गर्दा चाहिँ त्यो कुराहरू त्यति धेरै छ भने चाहिँ झन् हेभेनको कुरा हो प्रियहरू होइन। त्यसले गर्दाखेरि जो कुरा चाहिँ अदृश्यमा छ नि त्यो कुरा चाहिँ जुन अहिले देख्दैछ नि रियालिटीमा चाहिँ झन् कति छ भन्ने कुराको प्रमाण पनि हो कि। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि कलासी 1:11 पदमा चाहिँ हामीले भर्खरै पढ्यौँ होइन। अनि कलासी 1:11 पदमा म पढ्न चाहेँ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। हेर्नुहोस् है, हामी सक्षम भइसकेका छौँ है। हामी सन्तहरूका उत्तराधिकारको सहभागी हुने हामीलाई सक्षम तुल्याउने हुनेलाई तुल्याउनु हुने पितालाई चाहिँ धन्यवाद चढाऊ भनेर यहाँ वचन लेखेको छ। यसको मतलब चाहिँ हेर्नुहोस् त, हामी ख्रीष्टमा हुन साथ चाहिँ हामी एउटा उत्तराधिकारको अधिकारलाई हामी पाएका छौँ भन्ने कुरा आज यो वचनलाई पढ्दै गर्दाखेरि पनि हामी ढुक्क छौँ। आमेन, हालेलुया। 14 पदमा यसो लेखेको छ, 13 पदमा, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। सुन्नुहोस् है, हामी चाहिँ हिजो अन्धकारभित्र थियौँ, अन्धकारभित्रका कति आइडेन्टिटीहरूलाई चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ होइन। तर हामीसँग एउटा यस्तो आइडेन्टिटी चाहिँ प्रभुले चाहिँ क्रिएट गर्नुभयो तपाईँहरूलाई होइन। त्यसको लागि चाहिँ एउटा पुल बनिनु भयो अनि प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। अहिले हामी चाहिँ राज्यभित्र सरिसकेका हौँ भनेर हामी गवाई बोल्न सक्छौँ। तपाईँले भन्न सक्नुहुन्छ, म हेभेनको लागि चाहिँ तयार गरिएको छोरी हो, म हेभेनको लागि चाहिँ तयार गरिएको छोरा हुँ भनेर म भन्छु होइन। त्यसैले गर्दा तपाईँले पनि म छोरी हुँ भनेर, छोरा हुनेले चाहिँ छोरा हुँ भनेर भन्नुहोस्, छोरी हुनेले चाहिँ म छोरी हुँ भनेर भन्नुहोस्। आमेन, हालेलुया। अनि 1 पत्रुस 1:4 पदमा यसो लेखेको छ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। हेर्नुहोस्, त्यो कहिले पनि ओइलाउँदैन। अविनाशी भनेको चाहिँ कहिले पनि नाश नहुने होइन, विशुद्ध, एकदमै शुद्ध भनेको एकदमै अलग गरेको विशुद्ध है, जसको लागि तपाईँ मेरो निम्ति चाहिँ साँचेर राख्नु भएको कुरा हो है, कहिले पनि नओइलाउने किसिमका छन्। आमेन। हामी त्यसको खोजी गर्नु पर्यो। हामीलाई चाहिएको त्यो नागरिक हो, त्यो पासपोर्ट हो प्रिय। आमेन, हालेलुया। अनि यसको भनाइलाई सार्थकमा भन्दै गर्दाखेरि हामीले ख्रीष्टमा अनन्त जीवन, स्वर्गीय धरोहर र महिमाको प्रतिज्ञा पाएका छौँ। आमेन। फेरि पनि हामीले ख्रीष्टमा अनन्त जीवन, स्वर्गीय धरोहर र महिमाको प्रतिज्ञा पाएका छौँ। आमेन। अनि फिफ्थमा हामी शैतानको शक्तिलाई छुटकारा शक्ति, हामी शैतानको शक्तिबाट चाहिँ छुटकारा पाएका छौँ। We are delivered from Satan's power है। अनि त्यो के के हो त भन्ने, कसरी हामी छुटकारा पायौँ भन्दाखेरि 1 यूहन्ना 3:8 चाहिँ लेखेको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले उहाँ प्रकट हुनु भनेको चाहिँ शैतानिक कुराबाट चाहिँ छुटकारा पाउनु हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। आमेन, हालेलुया। अनि कलासी 1:13 पदमा चाहिँ अघि नै हामीले यो पदलाई चाहिँ हामीले पढ्यौँ। अनि 1 यूहन्ना 3:8 पद पनि हामीले पढ्यौँ, 14 पद पनि हामीले पढ्यौँ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ होइन। उद्धार पापको क्षमा, पापको क्षमा नै उद्धार हो, अनि उद्धार हुने नै पापको क्षमा हो। आमेन, हालेलुया, ग्लोरी टु गड। अब बुँदा नम्बर पाँचमा भने छमा हामी जानेछौँ। हामी मसीह देहका अङ्गहरू हौँ, हामी चाहिँ ख्रीष्टको अङ्गहरू हौँ। We are members of Christ body है। त्यसपछि 1 कोरिन्थी 12:17 पदमा, यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुक्ने कहाँबाट? होइन, अब सबै शरीर चाहिँ एउटा कान मात्रै हुँदो हो त फेरि सुक्ने कहाँबाट? सबै शरीर चाहिँ नाक मात्रै हो भने त फेरि सुन्ने कहाँबाट, होइन? त्यसैले गर्दाखेरि तपाईँ र म चाहिँ हेर्नुहोस् है, तपाईँ र मेरो चाहिँ हामी ख्रिस्टको देहाको चाहिँ अङ्ग हौँ भन्ने कुरा प्रमाण चाहिँ यी वचनबाट हामी पाउँदछौँ। प्रियहरू, त्यसरी हाम्रो स्थान के हो? हाम्रो स्थान चाहिँ उहाँको बडीको चाहिँ एउटा अङ्ग हो। प्रिय, तपाईँले जहिले पनि त्यो भन्नुहोस्, जहिले पनि प्रभु तपाईँको शरीरमा चाहिँ म एउटा अङ्ग भएर काम गरेको छु है। प्रभुले चाहिँ यूहन्ना को बुकमा हामी पाउँदछौँ है, त्यहाँनिर यूहन्ना 14:14-15 अथवा रोमी पनि हामीले थुप्रै ठाउँमा त्यो पाउँदछौँ, सायद 15मा होला, 15 अध्यायतिर 5, 15:5 सायद होइन। त्यहाँनिर चाहिँ हामीहरू चाहिँ उहाँ चाहिँ परमेश्वर चाहिँ ब्रान्च हुनुहुन्छ होइन, उहाँ एउटा दागको बोट हुनुहुन्छ, तपाईँहरूमा चाहिँ हाँगाहरू हौँ। अनि पिताले जब छिमाल्नुहुन्छ, नफलेको हाँगाहरूलाई चाहिँ पिताले छिमाल्नुहुन्छ भनेको चाहिँ प्रियहरू है, हामीले चाहिँ उहाँले चाहिँ हामीले चाहिँ किनभने फल फलाउनको लागि उहाँले छिमाल्नुहुन्छ भनेको हाम्रा कष्ट सबै कुरालाई, पाप अधर्म सबै कुरालाई चाहिँ निकालिदिनुहुन्छ अनि फल फलाउनको लागि योग्यको बनाउनुहुन्छ। अनि त्यो योग्यको चाहिँ उहाँले बनाइसक्नु भएको छ। अब तपाईँ मलाई फल फलाउनको लागि चाहिँ कुनै कुराले रोक्दैन, मात्र चाहिँ हामीले अब घोषणा गर्नु पऱ्यो विश्वासमा, अनि हामी अगाडि बढ्नु पऱ्यो। आमेन, हालेलुया। अब एफिसी 5:30 लेखेको छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। डेफिनेटली हामीहरू अङ्गहरू हौँ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि हामी एकै देह मण्डलीका भाग हौँ र प्रत्येकले आफ्नो भूमिका खेल्नुपर्छ होइन। हामी सबै चाहिँ उहाँको शरीरमा चाहिँ हामी सहभागिता छौँ। अनि सहभागिता छ भनेदेखि चाहिँ अब जस्तै विभिन्न अङ्गले चाहिँ विभिन्न आफ्नो आफ्नो काम गरेका हुन्छन् भनेदेखिलाई चाहिँ अनि बाइबलले हाम्रो राम्रो कुरा सिकाउनु भएको छ कि हाम्रो भूमिका खेल्नुपर्छ। हामी कसरी, के हो मेरो भूमिका, मेरो उद्देश्य के हो, मेरो कलिङ के हो भन्ने कुरालाई पनि हामीले एभ्रिडे चाहिँ हामी प्रार्थनाद्वारा चाहिँ हामी त्यो कुरालाई फाइन्ड आउट गर्नु जानुपर्ने हुन्छ। आमेन, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको छ। अनि साथमा चाहिँ हामी राजकीय र याजक हौँ होइन, हामी पुजारीहरू हौँ। We are kings and priest. हामी चाहिँ पुजारीहरू हौँ भनेर चाहिँ हामीले भन्न सक्छौँ। आज ख्रिस्टमा चाहिँ हाम्रो त्यो स्थान छ। हाम्रो स्थान चाहिँ हामी पुजारीहरू हौँ। हाम्रो स्थान चाहिँ उहाँका देहका शरीरका अङ्गहरू हौँ होइन। थुप्रै थुप्रै यसभन्दा अगाडि चाहिँ हामी पढ्दै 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 हामी 7 बुँदासम्म आइपुग्यौँ। प्रकाशिएको 6 पदमा लेखेको छ, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र परिक्रमा सदा सर्वदा होस्, आमेन। है, भन्न खोजेको कुरा चाहिँ हामी चाहिँ अब हामी पुजारीहरू तुल्याउनु हुने, हामी पुजारीहरू उहाँले बनाइसक्नु भएको छ। त्यो चाहिँ अब हामीलाई थर्ड पर्सन चाहिँदैन, सेकेन्ड पर्सन पनि चाहिँदैन। हामी डाइरेक्टली चाहिँ परमेश्वरसँग के अरे कनेक्ट भएर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। अब्बा पिता भनिकन चाहिँ हामी पुकार्न सक्छौँ र हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। आमेन, हालेलुया। 1 पत्रुस 2:9 पदमा लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राज्यका पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हेर्नुहोस् त, हामीलाई चाहिँ यहाँ कति राम्रो कुराहरू छन्। पुजारीगिरी, पवित्र जाति है, अनि उहाँका निजी प्रजा, अनि हामीले उहाँले चाहिँ हामीलाई अन्धकारदेखि ज्योतिमा चाहिँ उदेकको ज्योतिमा ल्याउनु भयो। उदेकको ज्योति भनेको चाहिँ यस्तो ज्योति जुन ज्योतिको चाहिँ हामीले वर्णन गर्नै सक्दैनौँ होइन। जति हेऱ्यो त्यति राम्रो, जति चाहिँ त्यसलाई बुझ्न खोज्यो त्यति आशिष। त्यो उदेकको ज्योतिमा चाहिँ ल्याउनु भयो ताकि उहाँ तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक होइन। त्यसपछि उहाँले चाहिँ आश्चर्यपूर्ण जे जे काम गर्नुभयो उहाँले हामी गवाई दिन्छौँ, हामी घोषणा गर्दछौँ। अनि त्यही कुरा चाहिँ प्रभुले भन्नुभयो है। उहाँले भन्नुभयो मलाई तिमीले राईको दाना जति विश्वास गर्यो तर थोरै विश्वास गर्यो भने पनि है, तिमीले थोरै विश्वास गर्यो भने त्यो डाँडालाई समुद्रमा खस भने तिम्रो निम्ति हुनेछ। पत्रुसकोमा त्यही कुराहरू छ यहाँनिर, किनकि उहाँले चाहिँ हामीलाई पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। उहाँले जुन चाहिँ सुरुको दिनदेखि, बिगिनिङदेखि अहिलेसम्म प्रभुले तपाईँहरूको निम्ति के गर्नुभयो त्यसको वर्णन हामी गर्न सक्छौँ होइन। हामीले वर्णन गर्नबाट कसैले रोक्न सक्दैन। हामी तपाईँले भन्नुहोस्, प्रभु म वर्णन गर्छु भनिकन है, मलाई मनपर्छ, म वर्णन गर्छु, म तपाईँको वचनमा चाहिँ म मन रात दिन चाहिँ मलाई पढ्नको निम्ति तपाईँले मलाई स्ट्रेन्थ दिनुहोस्, म तपाईँलाई धन्यवाद दिँदछु है। हाम्रो प्रार्थना यसरी हुनुपर्छ। हालेलुया। त्यसपछि हामीले परमेश्वरको राज्यको सेवा गर्ने र उहाँको महिमा फैलाउने अधिकार पाएका छौँ। आमेन। हाम्रो स्थान के रहेछ? ख्रीष्टमा हामीले परमेश्वरको राज्यको सेवा गर्ने र उहाँका महिमा फैलाउने अधिकार पाएका छौँ। आमेन। जति हामीले उहाँको महिमालाई फैलाउँछौँ, जति हामीले उहाँको महिमालाई बोल्छौँ नि, विश्वास गर्नुहोस्, हामीलाई विरोध गर्ने मानिसहरू पनि प्रभुले चाहिँ ती कुराहरूलाई चाहिँ चेन्ज गराउँदै लिएर जानुहुन्छ। आमेन, हालेलुया। त्यसैले 1 पत्रुस 2:9 पदमा तपाईँ मैले भर्खरै पढ्यौँ, मैले चाहिँ हामीलाई अन्धकारदेखि चाहिँ एउटा उदयको ज्योतिमा ल्याउनुहुन्छ भन्ने घोषणा गरेको कुराहरूलाई है। यसले गर्दाखेरि हामीले परमेश्वरको राज्यको सेवा गर्न र उहाँको महिमा फैलाउन अधिकार पाएका छौँ। सुन्नुहोस् है, हामीले के पाएका छौँ? हामीले चाहिँ त्यो महिमा फैलाउन, प्रभुको महिमा फैलाउन र अधिकार पाएका छौँ है। जति पनि बिरामी मान्छेहरू छन् भने पनि उनीहरूसँग सँगै रहेर प्रार्थना गरेर चाहिँ हामीले डिक्लेरेसन गर्न सक्छौँ। आमेन, हालेलुया। अनि हामीले परमेश्वरको राज्यको सेवा गरेर उहाँको महिमा फैलाउन चाहिँ अधिकार अब हामीले जब पाएका छौँ भनेदेखिलाई चाहिँ हामी अधिकारमा बोल्न थाल्यौँ। हालेलुया। अब चाहिँ म कन्क्लुजनमा आएँ। अन्तमा निष्कर्षमा भन्नुपर्दाखेरि येशू ख्रीष्टमा हाम्रो स्थान अद्भुत छ। हामी नयाँ सृष्टि, परमेश्वरका सन्तान, पापबाट मुक्त, स्वर्गीय उत्तराधिकारी, शैतानबाट छुटकारा पाएका, ख्रीष्टको देहका सदस्य र राजा याजक हौँ। यी प्रतिज्ञाहरूले हाम्रो विश्वासलाई दृढ बनाउँछ। त्यसैले हामीले आफ्नो नयाँ पहिचानलाई चाहिँ बुझेर येशूमा दृढ भरोसा राख्नुपर्छ। तर एक पत्रुस 2:9 पदमा लेखिएको छ, तर तिमीहरू छुट्टै जात, राज्यका याजक, पवित्र प्रजा, परमेश्वरका निजी सम्पत्ति हौ। हेर्नुहोस् त, हामी चाहिँ उहाँका निजी सम्पत्तिहरू हौँ। त्यसैले गर्दाखेरि प्रिय राजा, तपाईँ कुन कुरामा तपाईँले चिन्तित गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ, मलाई लाग्छ त्यो वास्तवमा चाहिँ त्यो गाह्रो केही पनि भएको छैन, मात्रै अन्डरस्ट्यान्डिङको कुराहरू। जस्तै तपाईँले चाहिँ आफूलाई चाहिँ प्रभु येशूको वचनमा फोकस गर्नुहुन्छ, मैले डेफिनेटली तपाईँ मलाई यी अहत कुराबाट चाहिँ मैले सजिलैसँग निकाल्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो ख्रीष्टमा हुने महिमामय स्थिति स्थानमा बुझ्न र अनुभव गर्न आशिष दिनुभएको होस् हामी सबैको लागि। आमेन, हालेलुया। हुन्छ, हुनुहोस्, म अन्तमा शालोम भन्न चाहन्छु र यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। Glory to God in the